नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, सरकारी कर्मचारी सबै त भ्रष्ट हुँदैनन् र छैनन् पनि, तर केही त्यस्ता कर्मचारी छन् जसले सिङ्गो निजामती क्षेत्रको बदनाम मात्रै गरेका छैनन्। सरकारी कर्मचारी भन्ने बित्तिकै भ्रष्टाचारीको धारणा बनाउँछन् आम मानिसहरूले। राज्यको स्थायी अङ्ग हो निजामती, तर सबैभन्दा बढी बदनामी छ यो क्षेत्र। नेपालले भ्रष्टाचारमा जे जे विरासत उछिन्दै गएको छ त्यसको ठूलो हिस्सा कर्मचारी संयन्त्रको बढी छ। मानौ कि सरकारी जागिर भनेको नै भ्रष्टाचार गर्नु हो। त्यसको पछिल्लो उदाहरणका पात्र हुन् भन्सार जाँचपास कार्यालय तीनकुनेका नायब सुब्बा देवी बहादुर थापा र ताप्लेजुङ मालपोत कार्यालयकी अधिकृत लेखा पनेरू महत। विचारी पदबाट सरकारी सेवामा प्रवेश गरेका नायब सुब्बा थापा झन्डै 4 करोडको अकुत सम्पत्ति आर्जन गरे। उता सरकारी पदवीबाट विभूषित भएको 10 दिनमै 1.5 लाख घुससहित रङ्गेहात पक्राउ परेकी लेखा पनेरू महतसँगै मुलुकको बढ्दो भ्रष्टाचारको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। दर्शकवृन्द, एकजना सुब्बाले 22 वर्षमा कति आर्जन गर्छ होला? यस्तै यस्तै 50 लाखको हाराहारीमै गर्छन् होला आर्जन, किनकि पछिल्लो तलब मानलाई औसतमा लैजाँदा यसैको वरिपरि हुन आउँछ सुब्बाको कमाइको हिसाब। तर भन्सार जाँचपास कार्यालयका नायब सुब्बा देवी बहादुर थापा त्यस्ता कर्मचारी हुन् जसले 22 वर्षमा झन्डै 4 करोडको सम्पत्ति आर्जन गरे। विचारी पदबाट सरकारी सेवामा प्रवेश गरेका नायब सुब्बा थापा भन्सार र अदालतमा धेरै बसे, जहाँ उनले अस्वाभाविक धन आर्जन गरे। तर करोडौं करोड कमाएका नायब सुब्बा यति बेला अख्तियारको फन्दामा छन्। नायब सुब्बाको करोड करोडको कमाल कस्तो थियो, यो रिपोर्ट हेर्नुहोस्।
अख्तियारको पछिल्लो प्रतिवेदन अनुसार स्थानीय तह बढी भ्रष्ट देखिएका छन्। त्यसभित्र पनि जनप्रतिनिधिसँगै कर्मचारी संयन्त्र पनि उत्तिकै भ्रष्ट रहेको तथ्याङ्क छ। अख्तियारले हरेक दिन गर्ने स्टिङ अपरेसनले पनि यो दर्शाउँछ कि मुलुकमा भ्रष्टाचारको जालो ऐजेरू झैँ झाँगिएको छ, जहाँ सदाचारको चिर हरण गरी अकुत सम्पत्ति कमाउने आर्थिक अपराधको प्रतिस्पर्धा छ। फितलो कानुन र दलीय ओतले मुलुकका भ्रष्ट यसरी मौलाएका छन्। ती भ्रष्टहरूमध्ये नायब सुब्बा र अधिकृत लेखा पनेरू महत प्रतिनिधिमूलक विकृति पात्र मात्रै हुन्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।